पछिल्लो समय अदालतले गरेका निर्णयलाई लिएर जथाभावी टिका टिप्पणी हुने गरेको छ। यस किसिमको टिका टिप्पणीलाई अदालतको मानहानी भन्ने गरिएको भए पनि अहिले सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रममा दिइने अदालतको निर्णय विरुद्धको टिका टिप्पणीप्रति अदालतले ध्यानाकर्षण भएको जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर राणाले न्याय सम्पादनका क्रममा अदालतले गरेका फैसलामाथि जथाभावी गरिने टिका टिप्पणी स्वतन्त्र न्यायपालिकाको अवधारणा र मूल्य मान्यता विपरीत हुने दावी गर्नुभएको छ। प्रधान न्यायाधीश राणाको यही भनाई आजको बाइट अफ the डेमा।
स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट न्याय सम्पादनको रोहोमा भएका फैसला वा आदेशहरूको विधिपूर्वक परीक्षण हुन सक्दछ, तर असम्बद्ध व्यक्ति, निकाय वा प्रक्रियाबाट परीक्षण गर्ने कार्य आफैमा स्वतन्त्र न्यायपालिकाको अवधारणा र मूल्य मान्यता विपरीत हुन जान्छ भन्ने मलाई लाग्दछ।